नमस्कार दर्शकवृन्दहरू, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु म बिजुल परियार मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा। आजको यो बसाइमा मैले यहाँहरूमा एउटा तन्त्रको बारेमा जानकारी गराउनको निमित्त उपस्थित भएको छु। हुन त यहाँहरूले यो भिडियोको थम्बनेल र टाइटल देखेर पनि पत्ता लगाइसक्नु भएको छ। दर्शकवृन्द हो, तपाईँले टाइटल यानि कि शीर्षक र थम्बनेलमा जे देख्नुभयो सोही विषयमा मैले यहाँहरूलाई आज जानकारी गराउनेछु। यदि तपाईँहरू मेरो यो मन्त्र ज्ञान नेपाल युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएका विभिन्न किसिमका भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईँहरूले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। आफूले आर्जन गरेको ज्ञान आफ्नो साथीहरूलाई पनि सिकुन् भन्नको निमित्त भने तपाईँले आफ्नो जति पनि सोसल मिडियाका साथीहरू हुनुहुन्छ उहाँहरूमाझ यो भिडियोलाई सेयर गरेर पुऱ्याइदिनु होला। र भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट सेक्सनमा आफ्नो भनाइ पनि मेन्सन गर्न नबिर्सनु होला र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गरेर भने कन्जुसाइ नगर्नु होला। त्यसो त आजको यो बसाइमा यो विषयमा मैले तपाईँहरूलाई जानकारी गराउन गएको छु कि यदि तपाईँको घरमा कुनै व्यक्ति असाध्यै बिरामी भयो, मेडिकल ट्रिटमेन्टबाट पनि निको भएन, हैन, तपाईँले धामी झाँक्री लगाउनु भयो, तान्त्रिक लगाउनु भयो, झारफुक गर्दा पनि निको भएन, 20को 19 पनि भएन, न त मेडिकल ट्रिटमेन्टबाट ठिक भयो न तपाईँले धामी झाँक्री लगाउँदाखेरि पनि ठिक भयो, है, उसलाई व्यथा जिउको त्यौँ भयो, यानि कि बिमारी असाध्यै भइरह्यो, बिरामीले छोडेन यदि भने यसको लागि के गर्ने त, है, यसको लागि पनि एउटा असाध्यै सजिलो उपाय छ, यो तपाईँले गर्न सक्नुहुनेछ है। म त्यो विधि तपाईँहरूलाई आज बताउन गएको छु। यो हामीले लाल किताबबाट प्राप्त गरेका विधि हौँ, जुन लाल किताबमा उल्लेखित यो विधि असाध्यै शक्तिशाली विधि रहेको छ। त्यसो त आउनुहोस्, अब यो विधि के हो यो पनि म तपाईँहरूलाई जानकारी गराउन गएको छु। यसको लागि के गर्ने त भन्दा जब तपाईँको घरमा बिरामी असाध्यै भयो, उसलाई मेडिकल ट्रिटमेन्टबाट पनि भएन, मेडिसिनले पनि भएन, छोएन, झारफुक गर्दा पनि ठिक भएन, हैन, र उसलाई धामी तान्त्रिक सबै गराउँदा पनि निको भएन यदि भने तपाईँले सो बिरामीको उपचारको लागि तपाईँले एउटा सिक्का पैसाको आवश्यक पर्दछ। एउटा 1 रुपियाँको सिक्का लिनुहोला है। त्यो सिक्कालाई तपाईँले जब त्यो बिरामी व्यक्ति सुत्छ त्यो बिरामी व्यक्ति सुत्ने सिरानी मुनि राखिदिनु होला रातको समयमा। जब साँझ पर्छ बिरामीलाई त साँझ र दिन अर्थ भएन, ऊ सदा सर्वदा पल्टिरहन्छ, सुतिरहन्छ। तैपनि तपाईँले साँझको समयमा यानि कि रातको समयमा जब त्यो बिरामी सुतिरहेको हुन्छ त्यो बिरामीको सिरानी मुनि एउटा 1 रुपियाँको सिक्का राखिदिनु होला, डबल पैसा राखिदिनु होला, यानि कि कोइन राखिदिनु होला। त्यो पैसा राखिसके पछाडि के गर्ने त, है, पैसा त राख्नुभयो, त्यो पैसा राख्दै गर्दा बिरामीलाई निको हुने हो त? पक्कै पनि होइन। यसमा पनि तपाईँ कन्फ्युजन नपर्नु होला। अब यसलाई के गर्ने त, तपाईँले सिरानी मुनि 1 रुपियाँको डबल पैसा राखिदिनु भयो, त्यो पैसालाई के गर्ने, के गर्दा निको हुन्छ त्यो पनि म यहाँलाई बताउन गइरहेको छु। अब तपाईँले जब त्यो रातको समयमा बिरामी सुतेको सिरानी मुनि 1 रुपियाँको पैसा राखिदिनु भयो, डबल पैसा राखिदिनु भयो, कोइन राखिदिनु भयो, अब त्यो सिक्का पैसालाई तपाईँले भोलिपल्ट उज्यालो हुन साथ लिनु होला, सिरानीबाट लिनुहोला र तपाईँको घरबाट जति टाढा छ अथवा नजिक छ, कसैको नजिकै हुनसक्छ त कसैको टाढो हुनसक्छ, तपाईँ देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट सेक्सनमा लेख्नु भने नबिर्सनु होला। त्यो सिक्का पैसा तपाईँले के गर्नुहोला भने तपाईँले त्यो सिक्का पैसालाई शमशान घाटमा लिएर जानुहोला है, र जहाँ मुर्दा पोलिन्छ, लास जलाइन्छ, त्यसलाई शमशान घाट भनिन्छ, मसान घाट भनिन्छ। त्यो ठाउँमा लिएर गएर तपाईँले त्यो सिक्का पैसालाई मिल्काइदिनु होला, यानि कि फालिदिनु होला। शमशान घाटमा लगेर त्यो सिक्का पैसालाई फालिदिनु होला, जहाँबाट जे जसले जे लगाएको छ, जे लागेको छ, हेराउँदा केराउँदा देखा नपरे पनि होइन, कुनै पनि दबाईले कुनै पनि मेडिसिन औषधिले निको नहुँदा पनि आजको दिनबाट मैले यो पैसालाई जुन बिरामीलाई चाहिँ यो समस्या छ त्यो समस्या आजैको दिनबाट चाहिँ हटेर जाओस् है भनेर तपाईँले त्यो पैसालाई शमशान घाटमा फालिदिनु होला है। किनभने शमशान घाट असाध्यै पवित्र स्थल हुन्छ, जहाँ शमशान देवी यानि कि काली माताको चाहिँ वास हुन्छ, शमशान कालीको वास हुन्छ। काली माता भगवान शिवको पनि असाध्यै ठुलो देवीको रूपमा भगवान शिवले पनि मान्ने गर्नुहुन्थ्यो है। त्यसले गर्दाखेरि त्यो कोइन पैसा, त्यो सिक्का पैसालाई तपाईँले शमशान घाटमा फालिदिनु होला र त्यहाँ फालिसके पछाडि तपाईँले कसैले बोलायो भने पनि नबोलिकन पछाडि फर्केर नहेरिकन सरासर घरमा आउनुहोला। तपाईँ कहीँ नअल्मलिनु होला, बाटोमा कसैले चिनेको मान्छेले बोलायो भने पनि नबोल्नु होला, तपाईँ जाँदै गर्दा पनि नबोल्नु होला र फर्किँदै गर्दा पनि कसैसँग नबोल्नु होला। र घरमा आइसके पछाडि तपाईँले आफ्नो घरभित्र प्रवेश गर्नुभन्दा पहिला तपाईँले बाहिरै हात खुट्टा धोएर पवित्र भएर चोखो भएर अनि मात्र तपाईँ घरमा प्रवेश गर्नुहोला। जसले गर्दा तपाईँले यो विधि गर्नुभयो भने तपाईँको मेडिसिनले बिसी नभएको, मेडिसिन ट्रिटमेन्टबाट औषधिहरू सबै लिएर खाँदा नि बिसी नभएको, धामी झाँक्री तान्त्रिक लगाउँदा पनि बिसी नभएको बिरामीलाई त्यो दिनदेखि 20को 19 हुनेछ। यो तपाईँले प्रयोग गरेर हेर्नुहोला र यदि त्यस्तो बिरामी छ भने यो तरिकाले प्रयोग गर्नुहोला र त्यो बिरामी निको भयो अथवा भएन यो पनि यहाँले जानकारी गराउनुहोला। भिडियो यहाँहरूको लागि कस्तो लाग्यो? मलाई लाग्छ आजको यो बसाइको भिडियो यहाँहरूको लागि लाभप्रद साबित हुनेछ भन्ने मैले सोचेको छु। यसो भन्दै यहाँहरूको कमेन्टको अपेक्षा गर्नेछु र जुन भिडियोमा मैले तपाईँलाई बताएँ यो प्रक्रिया, यो ट्रिटमेन्ट, यो चाहिँ तन्त्रविधि, यो टोटका तपाईँले गर्नुहोला। यो लाल किताबमा उल्लेखित गरिएको टोटका हो जसले असाध्यै ठुल्ठुला बिरामीलाई पनि निको बनाउने गर्दछ भने तपाईँले पनि प्रयोग गरेर हेर्नुहोला र हामीलाई कमेन्ट गर्नुहोला भन्दै यहाँहरूमा आज ओझेल पर्न जान्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार।